चिया खाएको गाइस म चाहिँ। मेरो चाहिँ भिडियोहरू पार्ट्स पार्ट्स भएर बसिरहेछ अस्तिको दिन हालेको, फेरि कुनै के अफ गर्नु पर्दछ नि त, त्यहाँदेखि चाहिँ पार्ट्स पार्ट्स हुँदैन रहेछ। अनि मैले फेरि त्यो भिडियोहरू फेरि हालिरहेको थिएँ हिजो, त्यो चाहिँ पार्ट्स पार्ट्स भएको छैन। लाइभ भिडियो गरौँ भनेको मेरो एकै सेकेन्डमै उयो हुन्छ, स्टप हुन्छ, कुन चाहिँ के भएको। हिजो म यसै ट्राई गर्दै थिएँ कि पोस्टर फेरि डिलिट गर्दा पनि आफै। मेरो आमा पनि जानुभयो गाइस। अहिले चाहिँ पार्किङमा चाहिँ अब एक दुई दिन बाद चाहिँ घर जानुहुन्छ।
ल्याबमा को घुम्दैछ माथि?
ल्याबमा अन्त उयो भइरहेछ त आज प्र्याक्टिकल छ।
प्र्याक्टिकल।
क्या दामी देखेको होइन सर जानुभएको? सानो कस्तो दामी दामी हुँदो रहेछ यो उयो त, क्या दामी हेर्नु न यो के भन्छ यसलाई त, बिर्सेको नामै बिर्स्यो फेरि मैले यसलाई। गदावरी तोरी।
उसले लग्यो।
के चाहिँ गाइस, म चाहिँ डाँडा गाउँ नि मासु किन्नु गएको थिएँ। यहाँ चाहिँ हाम्रो नानीहरू रहेछ ट्युसनको लागि हो। भोलि के छ?
एसएसटी।
एसएसटी। भोलि तिम्रो छुट्टी? पैसा कहिले सक्छ? 28 तारिक नि। यहाँ मुन्ना म्यामको ट्युसन पर्छ नि त उनीहरू चाहिँ। कति बजी हो ट्युसन चाहिँ?
11:30।
11:30। ए अँ, टाइम हुन आँट्यो। म चाहिँ डाँडा गाउँ गएको। ओके, म चाहिँ डाँडा गाउँ गएको चिकन लिनु। ओके बाई। डाँडा गाउँ गएर चिकन फिस लिएर आएको कि हेर्नु न यो कालो सिँढी। आम्मामामा। हेलो, यो सिँढीमा हिँड्नै सक्दैनौ है। हेलो श्रिया, डाँडा गाउँ गएर आएको यहाँ। चिकन फिस ल्याएको, मेरो छोराले खाँदैन नि त, अब छोरालाई फेरि पुऱ्याउनु पर्छ कि। आइरहेछ। ल बाई।
हुन्छ, बाई बाई।
हुन्छ, झोला पनि लानु बिर्सेछ। कस्तो थाक्छ यो सिँढी त, हिँड्नै सक्दैन। यो टाउको दुखिरहेछ मेरो पुरा। यहाँ गाइस, म चाहिँ अब यो इस्कुस उसिनेको खाने।
अचार त डल्लै रहेछ।
यो त
हेलो, आउनुहोस् खानु, आउनु न खानु,
होइन हो सुषमा दिदीले लुकी लुकी माया लुकी लुकी होइन, ठिकै छ, खाऊ म
आउनु न, आउनु न, छ त यहाँ खानु।
होइन, म अहिले दवा खान्छु नि, खाली पेट दवा खाएर खानु पऱ्यो नि।
ठिकै साग हुन्छ।
म फेरि
यो इस्कुस त पानी जस्तो त हुन्छ त, केही हुँदैन। दबाई खायो, यो खाएर दबाई खाँदा पनि हुन्छ।
छुरी छैन हो, ठुलो छ, ठुलो छ, सक्दिनँ म त।
यतिकै खानु न, खाइसक्छ त। हो, तलबाट ल्याएर उयो गरेको पकाएको क्षितिजको आमाबाट प्रमिला म्यामले पठाएको थियो कि।
ए कसरी केजी दियो?
खोइ त्यस्तो केही सोधेन, त्यहाँ ल्याएर प्रियङ्काले पकाएको।
उमालेर दिँदैछ, उमालेर दिँदैछ।
होइन हौ, माथि प्रियङ्काले पकाएको।
ए मैले सम्झेँ उमालेर पो दिँदो रहेछ।
तल ल्याएर चाहिँ उसले पकाएको।
इस्कुस भन्दा नि खास त इस्कुस राम्रो हो कि, इस्कुस भन्दा चाहिँ तरुल मनपर्छ।
यो खानु न। अँ, मलाई पनि तरुल मनपर्छ।
तर तरुल चाहिँ खानु मना छ,
म त इस्कुस त आजै हो खाएकै फर्स्ट टाइम।
तरुल नखानु अरे।
त्यस्तो मन पर्दैन किन?
त्यो सुगर हुनेलाई चाहिँ सुगर हुने तरुल खानु,
सुगर छ? ए अँ, सुगरले खानु हुँदैन। अचारसँग खानु न यी अचार।
तरुल खाने नि त्यो बासी गरेर खानुपर्छ।
यहाँ पनि नानी कुन चाहिँ क्लासको एडमिसन भएको यो?
ए सानो बसी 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 के नाटक गर्छ। खोइ आज कहाँ छ म्याम?
छैन छैन, गर्दैछु।
कहाँ छ? बन्द गरेर हो अफिसमा पो ऐनामा टालटुल पारेर हिँडेछ।
ओके, कहाँ जानुभएको रुममा? तपाईँसँग बसेर मेरो काम गर्नुपर्ने थियो सर। कहिले गरौँ, कहिले फ्री हुन्छ?
स्याटरडे सन्डेतिर गरौँ न ल, स्याटरडे।
स्याटरडे गरौँ, सन्डे त आउँछ नि त हामी। ओके ल, अब खाना खानु सक्दैन होला। यहाँ चाहिँ डल्ले र लसुनको अचार हो। कहाँ राखेँ मैले ढक्कन फेरि? बाई गाइस, मैले चाहिँ खाइसकेँ हो। गाइस, हाम्रो साग हेर्नु त, पहिला चाहिँ यहाँ बिँ थियो होइन, अहिले चाहिँ बिँ सकेर चाहिँ हामीले साग लगाएको छ। हामीले चाहिँ होइन, हाम्रो दिदीले, हाम्रो देविका दिदीले यहाँ बिँ थियो नि ड्याममै, अहिले चाहिँ यहाँनिर साग छ। यो फुल चाहिँ जहिले फुलिरहँदो रहेछ। तिमी खायौ बहिनी? खायौ? इस्कुस खायौ? किन नखाएको? मन पर्दैन? मन पर्दैन? ए होइन हौ, यहीँ ल्याएको थियो त अन्त, म त खाइदिएँ। गएँ। ब्रेकफास्ट खायौ?
खाएको छैन।
किन नखाएको? ए कस्तो डाइटिङ गरिदिएको, म त बेसी खाएर मोटाएर कस्तो कति किलो भएको छु भन्न त म, आमा भन्नु पनि सरम पो लाग्छ।
डाइटिङै भोक
गाइसहरू कहाँ गयो हाम्रो? जाउँ खाना खानु। हाम्रो गाइसहरू कहाँ छ? ए के गर्नुभएको? खाना खाएको? ल हामी चाहिँ खाइदिएको यहाँनिर। लु आऊ। Where is CS Sudha?
Don't know.
Hello hello, हाम्रो यहाँनिर भुटानिस दिदी छ।
Yes.
म चाहिँ ब्रुनोलाई नै पुसिदिएको, यसलाई चाहिँ अस्ति नुहाएन नि त, डरले हेर्नु नि काम्दैछ, कस्तो डर लाग्छ यसलाई, नुहाउनु मन पर्दैन है। है ब्रुनो, पुसी मात्रै दिने अलिअलि ल। ओके ब्रुनो, खै खुट्टाहरू मात्रै धोइदिने ल। Okay Bruno, Bruno baby, Bruno बेबीलाई चाहिँ नि म यसरी खुट्टा मात्रै धोइदिन्छु। उठ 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 न। ए त्यसो गऱ्यो भने फेरि म डल्लै नुहाइदिन्छु फेरि ब्रुनो। उठ, गेटअप गेटअप, पुस्नु मात्रै पर्छ ल। ल बेबी, ब्रुनो बेबीलाई चाहिँ नि यसरी चाहिँ म नुहाइदिएको। हाम्रो ब्रुनो बेबी देखिन खुट्टाहरू मात्रै गरिदिएको ल। ओके ब्रुनो, काँचले छेलेछ मेरो अनुहार त। सोना कितना सोना है, सुन्दर सुनको तू मेरा तू मेरा। कुकुर पाल्नु कहाँ सजिलो छ गाइस, नानीलाई यस्तै स्याहार्नुपर्छ, नुहाइदिनुपर्छ, खुवाइदिनुपर्छ, बिमार हुन्छ फेरि हो, अनि डक्टरकोमा लानुपर्छ होइन गाइस। अन्त यो त तर कस्तो गुड बोय छ त, यसले त टोक्नु पनि टोक्दैन नि, नआउनु भनेपछि तर पुरा डराउँछ। अनि चाहिँ यसलाई चाहिँ लुकाएर ल्याएको नि यसको उयोहरू पनि, बेल्टहरू पनि। नभए त यो त भाग्छ, झन्डै भाग्यो कि। फेरि आएर यसो फोन खेलाउँदै बस्दै थिएँ कि, त्यहाँबाट फेरि आएपछि यहीँनिर हो। त्यहाँबाट यो चाहिँ यता बाहिर आयो, अनि मेरो पालि चाहिँ उयो ल्याएर लगाइदिइहालेको, बेल्ट ल्याएर है। ब्रुनो गुड बोय, अब सकिहाल्यो, फिनिस ब्रुनो। खुट्टा मात्रै धोइदिएको नि मैले। ल ब्रुनो ओके, खोइ यता फर्क, यता खुट्टा गरौँ। खुट्टा मात्रै धोइदिएको ब्रुनोलाई, पुसी मात्रै दिएको। ओइ के गरेको, नगर न त्यस्तो, नटी नहो न Bruno, don't be naughty Bruno. Finish Bruno, अब सकिन आँट्यो ल। ओके सकिहाल्यो। मनतातो पानीले गरिदिएको नि गाइस, चिसो पानी चाहिँ होइन फेरि। ल गुड बोय, रिस उठ्यो, पुरा एङ्ग्री भएको ब्रुनो, कस्तो एङ्ग्री हुन्छ नि यसलाई नुहाइदियो भने त फेरि आम्बो, त्यो फेरि डेन्जर छ नि है ब्रुनो, कस्तो रिसाउँछ है ब्रुनो त, क्या रिसाइदिन्छ फेरि, एङ्ग्री बर्ड हुन्छ है ब्रुनो। ल भयो ब्रुनो, यता आइज। फिनिस ब्रुनो, फिनिस, ब्रुनोलाई फिनिस भयो।
फिनिस। अब हिँड घाममा, घाममा जाउँ ल। ल bye Bruno, finish, good boy. अब सफा भयो ब्रुनो है। गाइस म चाहिँ यसुदाकोमा आइरहेको छु हो। अन्त यसुदा चाहिँ यहाँनिर पनि के के बनाइदिँदैछ खानेकुरा हामीलाई। आज चाहिँ यसुदाले हामीलाई पार्टी दिने अरे नि त भन्छ कतले हो।
दुध खाँदैछ भन्दै न, दुध भैँसीको दुध खाँदैछ भन्दै न, भैँसीको दुध।
दाउकी र भुपा दिदी पनि छ यता।
नभनिहाल्नु नि त्यहाँबाट फेरि भिडियोमा ऊ मम्मी गाउँ घुम्दै
भन्छ कसले
नहाला
अँ मम्मी कहाँ घुम्दै
भन्छ, कसले भन्छ?
कसले न, हाम्रो पनि हेर्छ।
अँ अँ गाउँ
छोरा के भएछ अन्त
आइहाल्छ त्यो लरी लरी हेर्छ सुषमा आन्टीको भ्लग भन्ने।
घुम्दै घुम्दै
भन।
गाउँ घुम्दै आउँदैछ मम्मीले भन्छ।
मैले युट्युबमा
अँ
कसले हेर्छ मेरो तपाईँको?
यस्तो गरेको
हेर्छ त नानु, सबले हेर्छ, उयोले पनि हेर्छ,
कसले?
सुषमा आन्टी आयो भन्छ, आइहाल्दो रहेछ त्यो हेर्दा हेर्दा कि।
भाइले हेर्छ। अँ
नहाला बन्द गर्नु,
अन्त
भने भाइ हो यो
के पनि हुँदैन।
अस्ति
नलाउने।
नहाला
तिमीहरूको त्यो नानीहरूले भन्दै थियो त मलाई त नि, सुषमा आन्टीको ब्लगमा पो हालेको छ है भन्दै उसको आमाले भन्दै थियो।
कसले?
त्यो तिमीहरूको माथि क्लासको नानीहरूले भन्दै थियो, आमा चाहिँ
अन्त उनीहरूले खालि हाल भन्छ हो। आज पनि भनिरहेको थियो भ्लग गर्नु न भ्लग, अब इक्जाम टाइममा के को भ्लग गर्नु हुँदैन मार्छ भन्दै थियो कि।
खानु नि, कस्तो मिठो छ यो दार्जिलिङको मुला।
म गाजर चाहिँ खान्छु बहिनी, गाजर एउटा दिनु त एक टुक्रा, मेरो फेभरेट हो।
दार्जिलिङको अर्को चाहिँ यही हो अस्तिको यसपालिको पेस्ट, अस्तिको पेस्ट।
ए हो त, हेर न मेरो सबै ढुँडी पलाएर खोर्सानी म अब पिसिदिन्छु।
चिसो सुकाउनु पर्छ घरिघरि।
म त मनै पर्दैन
मलाई एक पिस लामो दिनु
कै भयो
लस्सी खाएको दहीको
ल, thank you.
Ice cream, A ice cream पो अरे, आइस हालेको खाऊ नि तिमी।
आइस हालेर लस्सी।
मिठो हुन्छ है सिक्किम मिलको, तर आजकल दही दिनु मान्दैन, एउटा प्याकेट मात्रै दिन्छ है।
हुँदैन। अघि बिहान आउँदा
मेरो भिडियो त खाएकै मात्रै, आजको भिडियो यो पनि हाल्यो भने त मान्छे तर्सिन्छ। कति चाहिँ खाएको भनेर बिहान चिया खाएको हालेको थिएँ, त्यहाँबाट एकछिनबाट के खाएको हाल्यो, इस्कुस खाएको, भात खाएको चाहिँ अझै हालिनँ नि।
यो खाएर यो खाएर त्यहाँदेखि पाक्नु कति पाक्नु।
आम्मामा
यसले छोएको रहेछ नि,
अँ मुलाले
के अरे
यसले पुरा आउँदो रहेछ हौ।
मुलाले पनि पाकाउँछ र अन्त
मलाई पेट सफा हुन्छ त मलाई।
खाएको
डाइजेसन मुलाले ल्याएको
कस्तो मिठो छ है यो मुला।
स्कुलमा पात्नु पात्दै
किडनी युटिआईको बिमार किडनी सफा गरिदिन्छ मुला। मुला खानु राम्रो नि त। युटिआईको बिमार पुरा खानु सक्यो मुला।
तिमी सिलगढीबाट के ल्याएनौ अन्त? अचार खोर्सानी त कसले डल्लै उडाएछ तिमीले? नखाऊ है त्यसरी, बुढो पोल्छ।
के ल्याउनु यो मात्रै ल्याएको अन्त
बाबु कुन चाहिँ यसले कति हालेको थियो
मैले हालेको छ हौ।
त्यो उयो यो मात्रै ल्याएको। तेलहरू त कस्तो महँगो भयो, महँगो अब पुरा महँगो हुन्छ नि तेल, 175 अरे।
त्यो सेतो आँटा छैन, देऊ न एउटा। रोटी खान्छ नि आज बेलुका।
मैले 170 भने त कसरी झन् महँगो।
अन्त रोटी त उयो खानु उयो
त्यो सेतो आँटा त्यो प्याकेटमा भएको त्यही आँटाको हो त मैले पुरी ल्याएको।
उता पाउँछ नि उनीहरूकोतिर।
कहाँबाट मेरो बुढाले कुन त्यो एउटा लगाइराखेको थियो,
तिमीले चाहिँ कहाँबाट ल्यायो? ल्याउ न कोट्याउने।
कुन कहाँबाट ल्यायो, एउटा कसले दियो कि
पुरा टल्क्यो नि, राम्रै आएन।
राम्रो देखिरहेछ हौ।
नहाला कोट्याउने
माटो कोट्याउने। यसुदाकोमा यसपालि आमाको धोका पुरा गरिदिउँ भनेको, उनीहरू कहाँ जाने रहेछ बिचरा। उसको आमाले भनेको चाहिँ मनमै लागिरहेछ मलाई। म मरेर मात्रै आइज ल त भनेको। म त अस्ति आमालाई पनि कुरा गरेको नि, म यसपालि छुट्टीमा म आउँदिनँ भनेको। खाइसक्छ नि।
यो चाहिँ कति बेला खानु बिहान?
यो दिप्रेमा बेलुका पढ्दाखेरि टाइम पास गर्छ।
तपाईँले भोक लाग्यो भन्दै थियो।
भोक लाग्यो नि,
हाम्रो त गीतुले हिजो मोमो बनाएछ क्या, कस्तो मिठो। स्कुलबाट आउँदा दुई सानो भाँडाको भाइलाई बनाइदिएछ क्या। सानो सानो उसलाई त खानु त कस्तो इन्ट्रेस्ट लाग्छ त हो।
त्यति बनाउने भए पनि भइगयो नि, फेरि दुःख नगर्नु हुँदैन। म त ल्याइदिन्छु, खाने बनाउँछ। मेरो चाहिँ माइली बहिनी आउँछ कि त्यहाँदेखि चाहिँ खाने के के बनाउँछ ल्याएर राखिदिन्छु, बनाउँछ, अल्छी गर्दैन।
अब म गएपछि नि यसो भन्छ, दिदी अब के बनाउनु बेलुका भनेर सोधिहाल्छ।
कस्तो राम्रो है, कसै त आउँछ
खानुमा त ऊ त आम्मामा
पछि चाहिँ बसेर पनि खाने।
हाम्रो चाहिँ बहिनी छ अझै भने यति यति रुपियाँ तपाईँ निकाल्नु, म यति निकाल्छु भनिहाल्छ नि, यहाँ आएर आफै बनाउँछ।
बनाइ पनि हाल्छ।
कस्तो राम्रो है दादा।
राम्रो त्यति बेला चाहिँ खानु मात्रै नि पकाएको चाहिँ भन्छ कि खानु चाहिँ पुरा मनपर्छ कि पकाउनुपर्छ।
उयोसँगैको गाजर हो यो, गाजरको साग हो। के गर्नु अब यो?
खेल्नु खेल्नु कस्तो फ्रेस फ्रेस उखुने बित्तिकै दिन्छ नि।
गाजरको साग सफा धोएर भुटेर खानु नि, कस्तो राम्रो पो हुन्छ।
कहाँ दार्जिलिङमा
यस्तो ज्वरो त खान्छ।
यसो खान्छ अरे त बुझेर।
हो र? पकाउन त कस्तो हुन्छ होला, मिठो हुन्छ होला हो।
औ बहिनी, गाजर खाएपछि त्यसको साग किन हुँदैन? मजाले सफा धोएर खानु, पटपट हल्का फाइट गरेर चाहिँ नि भाबेल भाबेल बनाएर चाहिँ खानु त।
ए दिदीले आउँदै
हाम्रो भुपादीले पनि दामी भिडियो बनाएछ त तारेभिरमा।
तर कस्तो लाग्यो बाइक?
तारेभिरबाट मुनि देखेको हाम्रो गाउँहरू है दिदी।
तपाईँको गीत चाहिँ लाउनुपर्छ नि त फेरि, गीत
गीत चाहिँ लगाएन हौ मैले।
होइन, ऊ बोलिरहेको छ त तपाईँ, ठिकै छ त अन्त,
ओरिजिनल हो नि त।
अँ अँ गीत लाउनु फेरि यसो बुढोसँग बेसी हल्ला नभएर बेसी नलगाएको।
तपाईँ आफ्नो भोइस हालेको राम्रो हो त। बुढी मान्छे कस्तो नाच्छ।
अन्त त्यति मात्रै लगाएको, कति छ फोटो कि
कति दामी बोल्छ। तपाईँ त इङ्ग्लिस मात्रै बोलेर हाल्ने कुरा चल्छ।
हाम्रो त्यहाँ अब हाम्रो बेसी मम्मी फाइपट्टि नलगाउनु भनिहाल्छ, अन्त म त्यस्तो लगाउँदिनँ।
के साह्रो है।
के भन्छ
फाइपट्टि नलगाऊ भन्छ, कराउँछ नि
तिमीलाई चाहिँ किन लगाएको भन्नु नि त अन्त।
केटाहरूले।
त्यही त साह्रै
तपाईँको छोराले मार्ला नि, मेरो ब्याक ब्याटिङ गर्छ नि।
यसो यो नलगाउने मैले डिलिट गर्नु है, मार्छु मलाई, म फेरि यहाँ बसिरहेको छु, कराउँछ।
नहाल्ने त नहाल्ने।
होइन हौ, अन्त आउँदा आउँदै साथीकोमा चिया खानु खायो, रोडमै छ भन्नु नि त अन्त।
युट्युबमा हालिहाल्नु। अन्त के भयो त अन्त?
अहिले पो खोलेको त झन् फेसबुक त मैले पहिल्यै खोलेको, पहिले एउटा शोभा राईको त्यो एउटा हात छ, त्यो मैले उयो भने त्यहाँदेखि रुबिना राई पनि छ मेरो त्यहाँबाट त्यहाँदेखि छोडेर चाहिँ अहिले यो खोलेको नि मैले।
ए कति खोल्दा रहेछ।
अनि मम्मी किन त्यहाँदेखि डिलिट गरिदिँदै गरिदिएको मैले, यसपालि त
मलाई थुक्पा मनपर्ने
यहाँ सुन न, यस्तोहरू कि हिजो एउटा पार्किङमा मलाई एउटा मान्छेले, ठुलै मान्छेले कुनै के जाति दिदी यस्तोहरू कि, ए तपाईँ जिएनजी हो भनिदिएको नि मैले।
के हो अन्त?
हामीभन्दा ठुलोले पनि दिदी भनेको, त्यहाँबाट भनिदिएको नि मेरो पाला, ए तपाईँ त जिएनजी पो रहेछ त भन्थ्यो कि।
खाऊ न।
होइन हौ, अहिले त फेमस छ।
जिएनजी त होइन हौ म अरे।
म चाहिँ त्यही भनेर बुढो बाजे नानी नानीलाई नानी भन्छ, ठुलोले जस्तै बुढोलाई पनि भाइ भनिदिन्छु, जस्तै बुढीलाई पनि बहिनी भनिदिन्छु म खासमा।
अस्ति झन् मलाई त्यो ट्याक्सीमा त एउटा बाजेले नि अब दिदी अलिकति झर्छ भने ड्राइभरले हेरिदिएको मान्छेहरू है, के भएको
कहिले म उयो भन्दिनँ।
होइन, भैयाहरूले त दिदी नै भन्छ, भैयाहरूले त उनीहरूले दिदी भन्छ।
हुन्छ त भैया होइन हौ, बुढो मान्छे नेपालीले नि अन्त कसै त है, हामीलाई सरम पो लाग्छ त।
कोही चाहिँ बिच्किन्छ कि कोही चाहिँ बिच्किँदैन।
अन्त
अब हामी पनि त्यस्तो बिच्किँदैन, चुप्प लाग्दिन्छु, ओके केही छैन।
म त बिर्सिँदिनँ, चुप लाग्दिन्छु बिछाएको।
कोही त प्याच्च फर्केर भनिदिन्छ नि,
कोही त बिस्किन्छ
होइन हौ, हामीलाई त सरम पो लाग्छ त अर्कालाई त है त्यस्तो भन्नु अन्त
अप्ठ्यारो लाग्छ नि त दिदी भन्नु यसो
होइन, कोहीले त यसो
दिदी।
हेरेर पनि।
भन्छ मान्छे हेरेर बोल है भन्छ, प्याच्च भनिदिन्छ, उमेर हेरेर बोल
भन्नु
तपाईँलाई अस्ति नि क्या एउटा आन्टी भनेको, तपाईँभन्दा बुढी मान्छे, म त छक्कै परेको।
अँ मभन्दा कता कता एजेको त ऊ त।
दिदी भन्दा पनि त हुन्छ नि त है।
अन्त
आन्टी भन्नु साह्रै नि हौ, आन्टी त पुरा आन्टीलाई पो भन्छ त हौ। जस्तो अब हाम्रो नानीहरूले तपाईँहरूलाई आन्टी भन्छ नि, रिसाउँछ है।
पुरै अँ नानीहरूले सुहाउँछ नि, नानीहरू त्यस्तो हो नि त।
अँ, त्यस्तो बुढी मान्छेले चाहिँ आन्टी भन्नु
त्यही त, म त
के को
म त पुरा सुन्नु
भनिदिन्छु।
म पहिला उता हुँदाखेरि यत्रो यत्रो नानीहरू थिएन, अब म नानीको आमा आन्टी नै भन्छ नि त,
मनपर्छ, कति वर्ष पुग्यो भने।
अँ बिहा गरेको
आन्टी। अहिले त उनीहरू मभन्दा बढेर ठुल्ठुलो, अहिले आन्टी भन्दैन त दिदी भन्छ उनीहरूले, दिदी भन्छ। पहिला नानी हुँदा चाहिँ आन्टी नै भन्थ्यो।
औ तिमीहरूले खाएन, तिमी मैले मात्रै खाएँ त।
भयो मुख यता पोल्यो मुलाले, म त कहिले
खोइ मलाई गाजर त दिनु, यो चाहिँ उडाइदिनु है बहिनी,
त्यस्तो खाँदिनँ, उडाइदेऊ उडाइदेऊ सक्यो,
यो उडाइदिनु।
कहाँ उडाउँदैन म भइहाल्छ,
सक्यो त।
खै जग
आज हाल्दिनँ थियो।
सुषमा त्यहाँ छ हेर,
अस्तिको भिडियो छुट्टीको भनिदिनु न।
यसो भन्नु ए थाहा पाएँ मम्मी।
यो किन किन हौ,
खानुहोस् न।
के हो इन्जोय गर्नु पाएन हामी चाहिँ? हामी चाहिँ लाइफ छैन।
छैन।
म झन् ऱ्यान्डम, मेरो त झन् हिँड्ने मात्रै लाइफ हुनु, म त ड्युटी पनि नगरे उड्ने मात्रै। म त त्यस्तो मनपर्छ दिदी।
नेट चल्यो भने तिमी उड्दै गर्नु नि।
म त झोका, म त झोक चल्यो भने पनि उठिदिन्छु नि, फरेनतिर गइदिन्छु।
फरेन त मलाई त कुनै के भएको, फरेन मात्रै जानु मन छ फरेनको। अन्त उयो पनि फरेन मात्रै हुन्छ।
मलाई तपाईँलाई त यस्तोले ठेलेर
जाउँ तपाईँ र म मिलेर।
जाउँ,
त्यस्तो अब कहाँ पुगेर आएको चाहिँ।
यो मेरो किस्मतले नदिएको, टन्सिलले नदिएको,
कहाँ पुग्यो तिमी, कहाँ पुगेको थियौ?
ऊ हौ दिदी हौ, म त कहाँ पुग्नु जहाँ
ए छ्या, म त तिमीलाई भने काम के
यो कामले बोलाएको थियो मलाई, के गर्ने अन्त।
ए हो छ्या, कम्ता हाँसेर म त घरमै गएको।
के जग्गा पो, के जग्गा? इजरायल। अनि इजरायल गयो भने त अरू जग्गा त केही चाहिँदैन नि त,
तपाईँ इजरायल पुगेको थियो?
अहिले त कति लाख
पैसा पनि दिँदैन।
अन्त कति बेसी लाग्छ अन्त।
लाग्छ अरे त इजरायल जानु त, 15 लाख 20 लाख लाग्छ अरे।
उनी पनि न्यु देउराली पनि छ, त्यहाँ एउटा बहिनी गएको छ, उसले पनि स्यालेरी।
इजरायल गएकोलाई त नो इन्टरभ्यू, पैसा पनि कम्ती, सबै कुरा छुट पाइहाल्छ फेरि फर्स्टै।
अब म यही भ्लगमा म भिडियो पनि इन्ड गरिहाल्छु आजको भ्लग। अघिदेखिको बनाएको छ कि टुक्रा टुक्रा, अब यसमै युट्युबमा हाल्नु लागि।
अन्त सिलगढी भन्नु न, सिलगढीमा आएर चाहिँ उयो के अरे भेज होटलमा, नेपालीको होटलमा आएर उयोमा सानो क्यान्टिनमा आएर चाहिँ थुक्पा खाएकोले निल्नु सजिलो रहेछ, टन्सिलले गर्दा कस्तो रिसायो भने अँ
ओ तिमी खाएन त? ए तपाईँ टन्सिल भएर फर्केको?
अनि दबाई पाउँदैन छ त्यहाँ?
दुखेर फर्केको अरे।
अँ
दबाई खाएँ, दबाई पनि गएर खाएँ, चट्टै जाति पनि हुने होइन, चट्टै जाति हुने, फेरि महिना दिनमा त फर्किहालेँ। आमा म बेसी बसिनँ नि,
कति बस्यो तपाईँले, कति महिना?
त्यसै 3-4 महिनाबाट बिमार भएर फर्किँदा हाल्यो,
कि मुखहरू बाँड्नु पर्थ्यो कि पुरै है।
ए बेसी बसेन।
बिमार भएर फर्किँदा हाल्यो। अन्त क्या क्या अरू जिउको बिमार भएन होइन, त्यसले नभए छैन। भोलि आउनुमा त वाइवाईको झोल खाएको यस्तो छैन।
अन्त पैसा रुपियाँहरू चाहिँ के गर्यो अन्त?
चिच्चिर म त यताबाट पठाएर त्यहाँबाट नै हालिदिएँ नि, हालेँ नि यताबाट,
राखेको होला नि दिदीले, होइन दिदी? राखेको होला नि।
यताबाट हाल्यो। त्यो अलिक के को मेरो आउँदा साथ यहाँनिर डाइरेक्ट आएर गान्तोकमा आएर दबाई खाएको म साह्रो भएर चाहिँ त्यो दबाईमै गयो मेरो टाक्नु।
घर परिवारले ल्याएको नि हौ।
होइन अन्त
के भयो तिमीलाई, ग्यास भयो?
त्यत्रो पैसा चाहिँ अन्त
मुला पनि खाएँ अब यो कहाँ अब यताबाट भएको, यताबाट पन्जाब एकछिन यताबाट छु।
आइया छ्या,
बजाउँदै
बाजाले रहेछ नि।
तर मजा पो आउँछ म त।
कतिले त पात्दै हिँड्दो रहेछ नि।
त हो त, मजा पो लाग्छ त
कस्तो घिनलाग्दो बोलेको भन्छ ल यहाँनिर।
बस्दाखेरि त मजा।
अस्ति अस्ति एउटा भाइ
आइया
मेरो कुरा तर्सिँदै गर्नुहुन्छ
बजारमा पनि एउटा भैयाले भात अगाडि
म छङ्गु गएको याद हुन्छ, छङ्गु कोदोको चाटुङ्गो खाएको ग्यास भएको होइन।
आइया छ्या।
त्यही पछि जाडो ट्याक्सी रिजर्भ पुरा अगाडि सिटमा आफू पछाडि होइन। पछि पात्ता पात ढ्याम ढ्याम सिधै पात्ता ड्राइभरकोमा पुग्दो रहेछ। ड्राइभर चाहिँ बिस्तारै खिर्की खोल्छ, हाम्रो चाहिँ होइन कसलाई चाहिँ यति साह्रो गरम भएको भन्छ कि ड्राइभर होइन तातो तातो। ए तपाईँलाई तातै भएको भन्छ बुझ्नु छैन फेरि त। म आफै भरै बुझेको त्यहाँ त मलाई मात्रै गनाउँदैछ ड्राइभरको।
तिमीले पनि कति तिमीलाई मात्रै गनाउँदैछ।
मलाई म मात्रै त छु सेकेन्डमा होइन, तर सिधै अगाडि ड्राइभर पछि ड्राइभरको पछि यस्तो बसेको थियो नि त, सिधै जाँदा खोल्छ अर्कोले गाली गर्छ बन्द गर्छ हो।
सिधै गयो बिचरा भन्नु पनि सकेन।
सक्यो
अन्त
घरमा आएर मात्रै भनेको कि गल्ती छ र साह्रो।
जाओस् भनेर
आज त मैले कत्रो पिरो खाएँ दिदी, अघि खाएको डल्लेको पेज पुरा।
ए
जस्तो जस्तो होला नि तिमीलाई।
त्यो स्कुलमा त्यो अचार त सानो लसुन हालेन रहेछ नि, त्यति
त्यो खाएँ मैले,
पुरा मुखमा लसुन पुरा हालेको
खाँदा त मलाई ढाका
पुरा खाएँ त मैले आज त।
छ।
My God, भोलि पर्छ होला राति।
ओ ढाका आयो लसुन
मलाई फेरि जति पिरो भयो त्यति खानु मनपर्छ हौ। कसलाई हुन्छ त्यस्तो?
अब्बुई म त सक्दिनँ त्यसले, यहाँ पोलेपछि
तिमीलाई हुन्छ?
के
सक्दिनँ।
जति पिरो हुन्छ नि त्यति खानु मनपर्छ।
पिरो खायो भने चाहिँ खानु मन परेको जस्तो हुन्छ है। म त झालमुरी त्यो नेपालमा खाएर बनाएको थिएँ नि, त्यस्तै खानु मन परिरहेको छ।
कतिले बनाएर खान्छ हौ।
सबै हालेर है।
ए झन्
दमकमा झन् हाम्रो माइजूले यहाँ खानु नि नानी भने क्या दामी झालमुरी अम्बो भन न।
यस्तो म त नेपाल गएर त्यही झालमुरी मात्रै पहिले
ए गिलो च्याटपट्टि ल्याइ माग्नुपर्ने छ म्यामलाई, मैले अस्ति भनिनँ, जान्दिनँ नि त।
यहीँ बनाउँदा हुन्छ त हौ, त्यत्रो बाहिर ल्याउँदा त अबे
त्यही त हो नि त,
ए अहिले होइन, अब म सिलगढी जाँदैछु, उनीहरू नेपालबाट आउँदैछ, त्यहीँ हुन्छ नि त, 2-3 घन्टामा आइपुगिहाल्छ नि त।
त्यत्रो बाहिर ल्याउँदा त फ्यास हुन्छ। गिलो
मैले भएन
फ्यासफुस त हुँदो होला नि त्यसमा।
चटपटी म जान्छु त बनाउनु, उयो गर्नुपर्छ गिलो चटपटी।
खाउँ न हामी।
यहाँ सुन न, मैले अस्ति बनाएको थिएँ नि गिलो चटपटी चाहिँ नि,
खाउन त लगाउन
बनाउँछ
आटा पकाउनुपर्छ कि पत्ला बनाउनुपर्छ कि, अन्त त्यो फुड कलर छ कि मेरोमा, त्यो हालेर चाहिँ गिलो बनाएर खानुपर्छ।
खाउँ न अन्त।
हो। के के हाल्छ त तिम्रो बाजेमा?
त्यति मात्रै हो गिलो चटपटी हो कि त्यो गिलो चाहिँ
भुजा मटर के
कलर
त्यो मात्रै हो कि।
मसला त्यति नै।
तर यो जुन चाहिँ यो गिलो चटपटीमा चाहिँ यो गाजर मुला सबै काटेर हाल्नुपर्छ, चाना हो, सबै सबै भुजा सुजा सबै हाल्यो कि हाल्दा पनि हुन्छ, मिठै हुन्छ त त्यो त अब आफ्नो स्वादको लागि हो। मैले अस्ति बनाएको थिएँ कि ट्राई गरेको थिएँ कि त्यो हेरेर मिठो भएको थियो।
मलाई पुरा अल्छी लाग्छ त्यो बनाएको हेर्नु दिदी, म हेर्नै अल्छी
त्यो बनाएर मलाई खम खम लाग्छ।
म चाहिँ बनाएको चाहिँ पुरा हेर्नु मनपर्छ।
लाग्छ।
म त हेर्छु
अँ बनाएर चाहिँ
म त त्यही हेरेर बिरयानी बनाएको,
बनाइहाल्छु, हेर्छु बनाइहाल्छु।
मलाई अल्छी लाग्छ।
बे त्यो जर्मनको जिना श्रेष्ठले बनाएको सबै त्यस्तो खुवाउनु लाग्छ कि
मैले बिरयानी बनाएको हेरेको पनि छुइनँ।
सुँगुर मासु बनाएको हेर्छु।
मलाई बिरयानी उयो गर्नु मन, तिमीले अस्ति मजाले बनाएको
पुरा।
उसले मिठो बनाउँछ त, तिम्रो त्यो थोत्रे बिरयानी खायो क्या हामीले उयसमा
मिठो। बेसी भएर हौ त्यो, नभए त मिठो त मिठो हुन्छ,
ईदमा क्या हो दिदी, तपाईँ गएको थियो नि ईदमा?
सेन्ट यो लाउनुपर्छ। यहाँ हेर न, यस्तो
नभए त मिठो हुन्थ्यो
कहाँ थोत्रे
दामी हुन्छ कि।
कम्ती। अस्ति त्यो त मिठो भयो, तर योहरू चाहिँ
यहाँ हेर है, यो सेन्ट
के हो यो?
हाल्दैन।
लगायो भने मात्रै बिरयानी चाहिँ मिठो हुन्छ नि। फेरि सुँघ त
कुन चाहिँ हो यो?
कलर चाहिँ के हाल्यौ?
बिरयानी कलर ए उयो सेन्ट चाहिँ सुँघ न हो।
होइन कलर चाहिँ के हाल्यौ तिमी?
अँ राम्रो रहेछ। अँ कस्तो दामी यो स्याफ्रन भन्ने हो,
पहेँलो पहेँलो ओरेन्ज ओरेन्ज के हाल्यौ?
त्यो चाहिँ नि उयो हो फुड कलर हो, रातो कलर हुन्छ नि, त्यो चाहिँ पानीमा फिटेर चाहिँ माथिबाट सर हाल्नुपर्छ, अन्त चाहिँ मजाको कलर कलर आउँछ नि त।
फ्लेभरको लागि हाल्दो रहेछ नि त। औ कस्तो मिठो यो सुँघ त, बिरयानी बनाएँ।
यो लाउनुपर्छ मेन चाहिँ।
कति हाल्नु यसको चाहिँ? अलिकति
ए
अँ
मिल्दैन
के हो नि, के डरलाग्दो बनाउँदो रहेछ नि त हौ।
दुई थोपा कहाँ हो, कम्ती हाल्नुपर्छ।
बिरयानीमा यही गर्नु त हौ,
ए त्यो
अरूतिर बिरयानी खाएको छैन हौ, सेन्ट यही हुन्छ।
के
सुन्नु त दिदी,
हाम्रो बहिनीले यस्तो, हाम्रो बहिनी चाहिँ चार पाटेमा ल्याइराखेको छ, चार पाटेमा ल्याउँछ।
स्टार भन्छ नि यसलाई, स्टार। यो हाल्यो भने
के भन्दो रहेछ यसको नाम चाहिँ?
मलाई बिरयानी चाहिँ पुरा मिठो रहेछ, रायता हुनुपर्छ कि रायतासँग दामी हुन्छ,
साबा।
बिरयानी
राइता।
पुरा फेभरेट हो।
फ्लेभर, ए बिरयानी फ्लेभर।
अन्त बिरयानीकै चामल ल्याएको
यो चाहिँ खानु
अँ
यसपालि, बिरयानीकै चामल ल्याएर चाहिँ अन्त दामी बनाएको।
यो चाहिँ कति हाल्छ?
यो त दुई थोपा मात्रै हाल्नु देउराली पाइहाल्छ
कहाँबाट ल्याएको तिमीले यो?
सबै पाउँछ त।
यसको डेट एक्सपायर हुन्छ होला।
छ थुप्रो 26सम्म।
मग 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 अस्ति त हाम्रो बडीले अर्डर गरेर माथिबाट ल्याएको थियो 300 रुपियाँको प्याकमा, एकैछिनमा ल्याइदिएको थियो। मिठो छ, मिठो छ, यति क्वान्टिटी खानु मन पऱ्यो अरे कि त्यो कुनै के भन्ने मैले एकैछिनमा ल्याइदिएको थियो।
किनेर त म त होस् मिठो पाउँदैन मलाई त माथि त्यो एन्टी मान्छेलाई पनि मन पऱ्यो कि। फेरि यति दिन्छ कति महँगो है।
म सानो महँगो अन्त भन्ने त 300 रुपियाँ, 300 रुपियाँ त घरमा यति हुन्छ।
अब एक दिन बनाएर, अब चाहिँ एक दिन चाहिँ फिला मात्रै लगेर क्या एकदम
मैले सिक्नु पनि सिकेको छुइनँ हौ।
एक दिन बनाएर मिलेर खाउँ न त अन्त। मसला उयो ल्याएको छु हो, ठुलै ल्याइराखेको नि। तपाईँलाई यस्तो बेसी मन पराउँछ कि बिरयानी चाहिँ।
रायता छ, रायता चाहिँ हुनुपर्छ पक्का।
के जति नै मन पराए पनि खानु त त्यही त हो, भात जति खान्छ त्यही त हो।
1 केजीको बनाएको अन्त कम्ती खाएको हो चामल बेलुका।
मासु मासु पनि होला फेरि,
अँ मासु पनि 1 केजी। बुढाले त कम्ती मन पराउनु, मेरो बुढाले खाइ भोलि राखेर खाएको।
हाम्रो त खान्छ तिनैजनाले मासुपट्टि मात्रै सबजना।
त्यो बेसी मसला चाहिँ हाल्नु हुँदैन, मिठो लाग्दैन हौ मलाई त्यो क्या हौ।
बाई गाइस, आजको भिडियो चाहिँ यति नै छ। अब म चाहिँ भिडियो एन्ड गरेको।
गरम मसलाहरू
अँ गरम मसला लौङहरू के केहरू हाल्छ नि,
See in the next vlog.
म चाहिँ हाल्छु फेरि मासु।
म चाहिँ सादै हाल्छु।